So hey guys, welcome back to my channel. र आज हामी आइसकेको छौँ। आज के छ अरे, हामी त्यतिखेर थियौँ होइन, घुमिरहेको थियौँ। अनि त्यसपछि अब केटाहरूले यो होटेलको चाहिँ दुई तिनवटा सर्टहरू खिच्नु बाँकी छ क्या। अनि त्यही सर्टहरू खिच्नलाई चाहिँ हामी फेरि आएको यहाँ। केटाहरू कामै त्यस्तै गर्छन्, के गर्नु। अब गणेशजी पनि आजको भिडियो खिच्न आउँछ आजकल। के भएको यसलाई? के युट्युब भिडियो चलेन भने भिडियो खिच्ने आएको त?
अब के जिन्दगी त बर्बाद भइहाल्यो। अघि हेरेँ मैले।
हेरिसक्यो त हामीले त, हामीलाई बाल मतलब छैन नि।
यसलाई भात खान्छु ल आज। यसलाई भात खानु, हामी मात्रै खाने, हामी मात्रै खाने आज।
आज यसलाई खुवा भन्ने हो। ल खारे होला नि त भात पनि। गाइज, गणेशजीले चाहिँ पुरै आएर आज हामीलाई होइन कफी सबै खुवाइरहेको छ।
स्पेसल भए रियल छ नि।
किनकि गणेशजीले चाहिँ हामीलाई के भन्छ भने म फ्लप भए पनि म तपाईँहरूलाई खुवाउन छोड्दिनँ भनिरहेको छ। हो कि नै गरे।
यस फ्लप जिन्दगी नै फ्लप छ नि।
अनि हामीले भर्खर आफ्नो भिडियोको काउन्टिङ गरेँ होइन, राइजिङ स्टारले 2023मा जम्मा 3वटा भिडियो बनाएर बसेको रहेछ। राम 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 राम।
ल एउटा न्यु इयर रिजोल्युसन बनाऊ त।
वर्षको 12वटा भिडियो गाइज राइजिङ स्टार नेपालमा अनाउन्समेन्ट। तेरो कतिवटा भिडियो वर्षको?
त्यो वर्षमा म
24वटा।
24वटा त हुँदैन, यसले 15वटा चाहिँ बनाउँछ,
15वटा त बनाइन्छ।
ल गणेशले 15वटा दिन्छ भिडियो 2024मा, हामी 12वटा
त्यो चाहिँ विश्वास।
मोड चालु भने हप्ताको दुईवटा हालियो भने चाहिँ 15 पुग्छ, नत्र महिनाको एउटाको रेसियोमा चाहिँ
दिन्छौँ हप्ताको। योपालि त धमाका हान्नुपर्छ, 2024 is धमाका यार।
यस्तै।
सो गाइज फाइनली हामी अब चितवनमा निस्किसक्यौँ होइन। अनि निस्किँदा निस्किँदा 12 बज्यो। अनि आज हामी जाँचमा लाग्छ, मुगलिनको जाममा मजाले पर्छौँ। अनि सरर त्यो फान जान कोसिस त गरिरहेको, तर
ल त हटाइस।
हटाइ अब त्यही पनि हेरौँ के हुन्छ। अनि हाम्रो दाइ, त्यसपछि राजीव चोर अनि रोहित
चोर
सबैलाई तुफान सय हानिदिन्छन् अहिले पऱ्यो भने
ए नै हान्दैन
उचालिदिने अनि हानिदिन्छ। ल गाइज, अब फटाफट आनन्द जानुपर्छ।
पारस बस पार्कमा हो अभिषेक दाई,
हो।
के बस पार्कमा
Checking checking checking
कहाँ जाने मिल्छ फेरि?
होइन भने
checking
checking हो कि?
चेकिङ भइदियो त रोकिहाल्छ होला नि।
चेकिङ नै हो।
checking हो
4 बजीभन्दा अगाडि भन्नु।
ल मादर चोत नभन्दै फसेछ यार, नभन्दै फस्यो।
हो दाई,
हाम्रो 4 बजीसम्मै हो।
ला।
ओहो, कहाँ यतापट्टि राख्नु पनि
हामी जाउँ न त उता हेटौँडातिर।
अब के जानु पर्दैन यहाँ अगाडि?
लाइसेन्स छोड्नै पर्ने हो किन
कायल छ क्या बाटो। अस्ति गएको होइन त हामी?
उताबाट जानु मिल्छ दाई, भीमढुङ्गाबाट जानु मिल्छ दाई।
त्यहाँ राख्नु दाइ,
भन्नु न त हामी त्यहाँबाट किन लाइसेन्स
गाडी चाहिँ किन छोड्ने त नि?
गाडी कहाँ छोड्नु, किन छोड्नु?
किन छोड्ने? लाइसेन्स के लाइसेन्स चाहिँ त्यही त
लाइसेन्स किन छोड्ने त नि?
पर्दैन, किन छोड्नु?
हामी भनौँ न त बरु त्यो उता हामी
होइन, कसलाई छोड्नु पर्दैन नि।
ए लाइनमा राख्ने रहेछ नि त यसरी। अनि म 4 बजीसम्म यहाँ बस्ने दाई, जाऊँ दाइ हेटौँडाबाट,
अँ 4 बजीसम्म
हामी बरु उताको बाटोबाट जान्छ, हेटौडाको बाटो जाउँ।
जाउँ न जाउँ न।
राम्रो छ भने
भीमढुङ्गाबाट अर्कै बाटो लान्छु दाइ आज, आम्मा कसम दाइ।
अँ दाइ एकदम त्यो हो कहाँ 4 बजी बस्छ
इन केस मात्रै भयो भने चाहिँ फेरि सबैले कुटा खान्छ है।
मैले त भनेको छ नि, किन कुरो खाने हो र?
जोजोले भन्छ त्यसैले
ल त्यस्तो भयो भने चाहिँ छोडिदिनु दाइ होइन, तर अस्तिको भन्दा चाहिँ बेटर छ, त्यति मात्र भन्छु है। फेरि पुरै पिच अस्तिको भन्दा चाहिँ धेरै बेटर छ, तर अब पुरै मतलब त्यस्तो अब पुरै पिच छ चाहिँ भन्दिनँ फेरि,
कम कायल थियो झन् यसको ग्राउन्ड क्लियरेन्स छैन।
अन्त गाडी छोडेर जान्छ यहाँ।
तर मजाले जान्छ कार चाहिँ दाइ, त्यहाँबाट
यहाँ गाडी छोडेर जानु
यो गाडी जान्छ भने छोयो भने कुटा खान्छ है तल फेरि।
मजाले जान्छ दाइ।
ल त्यसो यसो गरौँ त दाइ, गाडी यहाँ छोडेर जानुपर्ने हो।
होइन
छैन, यो त केही छैन, यतिकै राखिदिने हो, यतिकै राखिदिनु मात्रै हो।
त्यहाँ लाइनमा राख्ने हो क्या, जस्तै हामी
दाइ लाइनमा बरु एकछिन बाहिर गएर बस्नु न त किन
अब
त्यही भएर भन्छ कि केटाहरू लसुङ लसुङ गरेर गरे, आखिर टाइम भएन नि।
हो दाइ, तपाईँको कुरा एकदम ठिक हो।
अनि त्यही खिच्दै टाइम लगाइदिएँ, कफी खान्जेल म त खिच्यो होला भनेर खिचाएर रहन्छ।
मैले त भने भर्खर सुरु गरेर रोक्नु
सबल दाइ 4 बजीसम्म यहीँ बस्ने त हामी होइन?
बस्यो नि अनि जाने पोखरा।
पोखरा।
बरु यहाँ बस्नुभन्दा जाउँ न दाइ उतै सब बरु उतैतिर गएर बस्छौँ, अन्त कतै केही त मिल्छ। यहाँ त किन बस्नु दाइ, के छ र यहाँ?
अनि हामी पछाडि हुन्छ नि त, लाइन हुन्छ नि त साथी,
यहाँ लाइन लाग्छ अब, यहाँ
ए 4 बजीसम्म लाइन बसिरहने
अँ पुरै लाइन हुन्छ,
अनि
बाहिर जाउँ न, कहाँ कहाँ हेर्छ यता घुम्ने बस्ने, उ त्यो खाउँ बरु केही गर।
जो जो आउँछ लाइन हुन्छ।
4 बजीसम्म।
4 वर्षमा यहाँ गाडी राख्ने हो।
बस्थ्यौँ चिलमा कतै बरु मुजी, जङ्गल वाक हान्थ्यौँ कि त्यहाँ माथितिर गएर।
खोला त कसरी कट्ने नि मलाई जङ्गलमा खानालाई।
डाँडा उहाँ पुल छ त माथि तल, म ऊ लैजाऊँ अनिस दाईको आश्रम लैजाऊँ, भिजिट गर न।
क्यामेरा स्यामेरा झिक्ने त।
कहाँबाट यहाँ
गाइज खाना आयो।
म त एक्लै खानै सक्दिनँ कि
अनि यो अभिषेक भाइले चाहिँ बिहान बिहानमा एक्लै ब्रेकफास्ट गरेर आएको छ आज, अमेरिकन ब्रेकफास्ट।
अमेरिकन ब्रेकफास्ट
हामीलाई देखाउन आज स्टोरी पनि हालेको थियो।
स्टोरी पनि हाल्यो आज।
यति हेप्छ कि हामीलाई उसले, ऊ धनी छ भनेर प्रुभ गर्न खोज्छ, तर धनी
मैले हेपेकै छैन। दाईको हो नि त त्यो त, दाईले अपलोड गर्नु
कति कट्ठा जग्गा छ
कति कट्ठा जग्गा छ ल भन।
एकछिन मम्मीलाई कल लगाएर
हेलो मम्मी, यहाँ जग्गा किन्ने मान्छेहरू आइरहेको छ, कति कट्ठा जग्गा छ भनेर सोद्धा।
बेच्दिनँ म, कहाँ बेच्छु जग्गामा? बेच्ने होइन जग्गा
अनि अघि त त्यो बेचेर सेटल हुन्छ भने विदेशमा भएछ।
भने छैन। ऊ त्यही विदेश बेचेर घुम्न जाउँ भने नि।
ल भाइ अब हामी ल्याउने खानुपर्छ।
यो पापड कसले
कुखुरा के अरे ऊ दिने ऊ बेच्छ भने
पापड
दिदी एउटा चम्चा दिनु न।
पापड थियो आम्मा कसम।
ल गाइज मोगलिङमा जाम भनेर सुनेको थिएँ, अब मजाले पऱ्यो आज चाहिँ। यस्तै हो, यस्तै देखिँदैन। केटा त्यो खाँदैछन्, तिमी आइहाल्यो नि, रेकर्ड भयो।
हेलो हेलो गाइस, अहिले हामी
अफ दाइ।
15 किलो भन्ने ठाउँमा आइपुगेको छौँ, जाममा परेको छौँ है।
15 किलो माछा लगाउनु भयो।
यो 12 बजीदेखि 4 बजीसम्मको रहेछ यो। अनि हामी जाममा परेको छौँ, भर्खरै खाना खायौँ। अहिले सबै गाइजहरू घाम त खाना खाएर घाम तापिरहनु भएको छ है। तपाईँ देख्न सक्नुहुन्छ, प्रशान्त यहीँ हुनुहुन्छ, राजीव यहाँ हुनुहुन्छ, अभिषेक यहाँ हुनुहुन्छ, अनि हाम्रो रोहितजी यहाँ हुनुहुन्छ।
धन्यवाद हुनुहुन्छ दाइ।
खाना खाएर पुरै घाम तापेर भएर भएको छ।
अनि म सबल
अनि म सबल भन्नुपर्छ, यो पनि सबैले चिन्नुहुन्छ नि मलाई होइन, म त सुपर हिट छु नि म।
भन्नु पऱ्यो यता देखाउनु न दाइ, यता देखाउनु न यो सिन चाहिँ है।
ल हेर्नुहोस् त्यसका बाजे, ल हेर्नुहोस् सबै देख्नुहुन्छ लाइन हेर्नुहोस् यहाँ, लाइन हेर्नु यहाँ यस्तो छ है। ल ल ताल हेर्नुहोस् हाम्रो यहाँ। हामी के अब खोलातिर लाग्छौँ कि के छ गाइस?
अब हामी सिधै खोलातिर दाइ,
अब सिधै खोलातिर हो, अब हाम्रो जाने ठाउँ कहीँ भएन, हामी सिधै खोलातिर।
3 बज्छ अनि माथितिर चढ्ने।
3 बज्छ अनि माथितिर चढ्ने रे, 4 बजी चाहिँ खोल्छ हाम्रो।
गाइज अहिले चाहिँ हामी खोलामा आएको छौँ, अनि त्यसपछि ढुङ्गा कम्पिटिसन खेलेको छौँ। कसले चाहिँ ढुङ्गालाई धेरै बाउन्स गराउने भनेर। अनि म चाहिँ एउटा राम्रो ढुङ्गा खोजिरहेको छु ताकि 8 बाउन्स गराउन सकौँ। अनि 8 बाउन्स गराउने बित्तिकै रोहितको घर जग्गा सबै मेरो भनेको छ, दिएन भने
ओइ 4 भयो, 3 भयो गाइस।
ल 3 भयो होइन। ल छोड अब म देखाउँ।
तिमीले देखायो भने, तिमीले देखायो भने
ढुङ्गा राम्रो हुनु पर्दो रहेछ क्या। ढुङ्गा राम्रो हुनु पर्दो रहेछ।
3 भयो मुला।
2 मात्र भयो, 2 हो त्यसै भने मेरो 5 हो अघि।
ल हेर, ल हेर, ल हेर, ल हेर, 3 हो नि।
2 हो, 2 हो।
मेरो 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 मेरो
त्यसरी भयो भने त मेरो 5 हो क्या अघि।
मेरो ल हेर्नु ल, म देखाउँछु हुन्छ ल मेरो।
ल हेर मेरो अब
ल
मैले पनि 4 चाहिँ गरेँ।
ल हेलो गाइज, मैले चाहिँ एउटा पनि ढुङ्गा बाउन्स गर्न सकिनँ किनकि मैले राम्रो ढुङ्गै पाइनँ।
4 हो, 4 पाउँछ
अनि यिनीहरू चाहिँ उडाउडेको छन् मलाई। सबल दाई सेक्सी पोजमा, ओ सबल दाई सेक्सी। ल हेरौँ दुई, ओहो
हट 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 प्रशान्त,
अलिकति टेक्निक आयो नि क्या।
यो ठाउँ चाहिँ एकदम गर्मी छ जाडो महिनामा पनि।
प्रशान्त हेर हेर पहिले त हेर।
अनि उता पोजहरू भइरहेको छ। ए पातै हान।
ए यो त भएन, यो मोटो भयो क्या ढुङ्गा, ढुङ्गा मोटो भयो क्या।
मिस्टर कम्प्लेन बहादुर आउनुभयो यहाँ।
को छ त हामीलाई थाहा छैन।
ए मुला खै त ढुङ्गा ऊ त्यहाँ
मलाई अभिषेकले कम्प्लेन बहादुर दियो
कति नै मुला हरेक कुरामा जे भने हरेक बोली पछि कम्प्लेन हान्ने जस्तो मैले। ल राज दाईको सेक्सी पोज त के को छ, क्लोजअप क्लोजअप हालिदिनु ल।
कि के रहेछ देखाएको छैन नि।
क्लिभेजै हो त्यो।
ल अब हेर्नु दाइ,
देखाउनु न यहाँ, देखाउनु यहाँ दाइ।
दाइ 4 बाउन्स,
यो त मान्छेको होइन, यो त उसको हड्डी हो,
4
भैँसी होइन दाइ, यो मान्छे हो।
ल हेर गाइस, ल हेर रोहित,
दुईवटा हड्डी, हड्डी थ्रोइङ हड्डी
यो चाहिँ कडे।
कडै रे।
हेर यो 4 बाउन्स हुन्छ।
हेरौँ है अब
नो नो यता हेर यता।
2 3 4 यी 4 5 एक त बढाइहाल्छ यार।
ओए 5 5 थियो यार।
छ मेरो छ।
दाइको त अघि छ नि हौ।
देश 4 चाहिँ भयो नि त मेरो।
सबल दाइ त्यहाँ मन्दिर बनाइरहनु भएको छ कहाँ?
गाइज म चाहिँ अहिले पोखरा होइन, अहिले म चाहिँ गोवा आइपुगिसकेँ होइन। ट्याक्क गोवाको बिचमा हिँडिरहेको छु, ट्याक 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 ट्याक। अनि म हिँडेको ट्र्याक पनि छ क्या गाइज, बेस्ट पार्ट। ओ यहाँ त लास्ट दामी छ यार।
म त तिमीले बालुवामा खुट्टा राख्नु भनेको चाहिँ तिम्रो खुट्टा ड्यामेज गर्नु हो।
होइन, म चाहिँ स्ट्रेस रिलिफ यो त एकदम आनन्द कसम, प्रकृतिसँग हामी क्लोज भइरहेको
गाइज अहिले हामी चाहिँ पुरै जुत्ता सुत्ता खोलेर होइन आनन्दले यसरी हिँडिरहेछौँ। आनन्द हुन्छ।
त्यो 5 पुरै पढाइहाल्छु।
चार भयो। अनि यो बारे हाम्रो अडियन्सहरूले के एक्सप्लेन गरिदिनु न त के हो भनेर।
हुन्छ हुन्छ, बिल्कुल बिल्कुल। यो चाहिँ मेरो मन्दिर एरिया भयो होइन, अनि यो चाहिँ मेरो गार्डन एरिया यहाँ हुन्छ।
वाउ,
अनि घर चाहिँ मैले यतापट्टि बनाइसकेको छु।
ओ my God,
अब चाँडै नै हामी अझ धेरै लगानीमा केही न केही गर्ने नै छौँ भन्ने आशा छ।
wow.
अहिलेलाई चाहिँ यति नै छ। अब चाँडै नै बस्ती सरिन्छ होला कि कसो प्रशान्त? अब भिडियो यतैबाट त आउँछ होला नि।
त्यही त नि,
हजुर, अनि राइजिङ स्टारमा यत्रो महिना भिडियो नआउनुको मेन कारण यही थियो।
घर थिएन नि त हामीसँग बसेर काम गर्नलाई। घर बन्यो, बन्यो कि नै?
अस्ति रुँदै रक्सी खाएर भन्नुभएको थियो बाबुआमाले के गर्न सकेन भन्नु।
यो घर बन्यो, हाम्रो घर बन्यो हेर्नु। अनि हामीले कहीँ घरमा मात्रै बसेर अल्छी लाग्न सक्छ अब, त्यही भएर गार्डन पनि बन्यो,
मन्दिर बन्छ किनकि हामी हिन्दू हो नि त।
मन्दिरमा पूजापाठ पनि गर्न पाइयो। अब यो जुन छ नि यो चाहिँ हाम्रो मिटिङ हल हो।
यो चाहिँ के हो, अचम्मको रहेछ।
यहाँबाट मिटिङमा छिर्ने।
ए नाइस मिटिङ हल, इन्ट्रान्स चाहिँ राम्रो लाग्यो, बडो क्रिएटिभ चाहिँ है तपाईँहरू पहिल्यैदेखि।
क्रिएटिभ त्यो भन्दा नि अलिकति जब हामी नेचरसँग घुलिन्छौँ तब नै कन्टेन्ट दिन सक्छौँ भनेर अनि हामीले खोला छेउमा यो प्रोजेक्ट गर्ने सोचेको हो। अब
लगायत अब नाटक नगरिकन भन्छ, यो चाहिँ राजीवले बनाएको, के बनायो भगवान् जानोस् है।
ल तपाईँको यो कन्सेप्ट देखेर त मलाई एउटा कुरा भन्नु मन लाग्यो।
अब यो रोहितको चाहिँ यो मन्दिर रे है।
खोलामा
अनि त्यसपछि मेरो चाहिँ के हो, मैले बनाएको चाहिँ यिनीहरूबाट अलिकति पर गयो भने अलिकति क्रिएटिभिटी लेभल खोल्छ कि भनेर यो चाहिँ मेरो घर।
कोही बनाऊँ न त्यो घर,
हामी चाहिँ ट्याक्क लाएर के भन्छ बालुवा सालुवा खेलियो, घर सर बनाइयो अनि फर्किएर अहिले त चुई चुई यसरी हालत चाहिँ बिजोग छ, फर्किरह्यो। घाम पनि गयो। यता कुना कुना हिँड्छु, यहाँ चाहिँ बालुवा छ, बालुवा यहीँ भएपछि कस्तो राम्रो स्ट्रक्चर देखेको यार यो बालुवाको। आहा गाइज हामी चाहिँ बाटो खोज्दै हिँडिरहेको छौँ राजीवको तालमा।
त्यो
यहाँनिर समात्छु।
हामी जङ्गलबाट आएको होइन, जङ्गलमै फर्क्यौँ।
अब यहाँ अब हामी ढुङ्गे युगमा फर्किन लागेको
यो बाटै छैन यार अब चाहिँ।
छ भने
मैले सानो न यार, कोही
त्यो म चाहिँ त्यो रुखलाई समात्न, अगाडिको त्यसलाई समात्न हो, बलियो छ त।
बाटै नभएको ठाउँ
आइपुगिसक्यो, रोडै आइपुगिसक्यो। ऊ बाटै छ अब त, खोज्दैन खोज्दैन नडर न, खोज्यो भने नि बाटो कुरै कुरै
प्रशान्तको लैलैमा चाहिँ लाग्नु
मैले पहिल्यै सिकिसकेँ।
ल म चाहिँ बाटो हारिसक्यो, कहाँबाट जाउँ?
एकदम बिच बाटोमा गएर
छ भने त बाटो
यो त डङ्की रुट भन्दा नि गाह्रो छ त्यहाँ।
गएर म सोफाको भित्र कुचन
ओ छैन यार यहाँ त बाटै, आम्मा कसम छैन।
छ भने
ल तिमी जाऊ, म तिमी जाऊ।
अब कहाँ छ भने राजीव, अब ऊ त्यो चियासम्म पुग्नु पऱ्यो राजीव।
सेयर आमा लुगा
डङ्कीमा कोही न कोही त मर्छ, त्यो मर्ने चाहिँ म हुन्छु।
मुजी मेरो चाहिँ के छ नि आमा हेरे पनि
कहाँबाट जाने क्या हो? शाहरुख खानलाई यो बाटो लिएर जा भन्नुपर्ने रिजालाई।
म मगाएको लाग्छु ल।
गाइज
गाइज म फाइनली त्यो जङ्गलबाट निक्लिसकेँ।
मेरो लुगाको हालत
अनि राजीवको लुगा
यो तिमीले टकटकाएन भने मारिदिन्छु तिमीलाई मुছি।
म त जङ्गलबाट निक्लेँ होइन चर्को।
किरा यार के मेरो तिम्रो त कमै छ कि।
मेरो पनि टकटक मलाई मेरो पनि कति मलाई बाटो बना भनेर छिरा होइन तिमीले मुजी।
राजीवको हातमा किरा घोट्यो भने रिपोर्टिङ गरिसक्यो। म त लडेँ यार। ल
पिटी कार पिटी हो त।
कसको हो?
My car हो क्या।
My car क्या, my car.
ल गाइज हामी चाहिँ अब पुरै होइन स्ट्यान्ड बाई मोडमा छौँ, कुन बेला जाम खोल्ला र जाने भनेर होइन ट्याक्क लाएर। ओहो यो अब ठ्याक्क लाएर रेडी भइसक्यो सबैजना।
गीत बजिरहेको छ त्यहाँबाट तपाईँको।
Ready to go.
तर टाइम चाहिँ रेडी भएको छैन नि त, हामी मात्रै रेडी भयो।
के हो त?
अझै 6 मिनट बाँकी छ गाडी यतिकै।
एकचोटि त्यो फोन दिनु,
आउनु सबैजना। ल
दाइको फोन दिनु।
दाइको फोन। गाइज भर्खर गाडी छोडिदिएको होइन, यहाँ त पुरै रेस चढिरहेको छ नि, यताबाट नि आउँछ गाडी, यताबाट नि आउँछ,
कार त्यहाँबाट निस्किरहेको क्या उसलाई अर्को पुलबाट।
ड्रिप स्ट्रिप हानिदिरहेको छ।
खै त यार डिजे बज्दैन।
पुरै छ पहिला गाडी त पुरै यता र उता र यता र। गइदिउँ दाइ।
ओभरटेक गऱ्यो भने नि त्यसले।
ल गाइज अहिले चाहिँ हामी टाका कहाँ आइपुग्यो भने मुगलिन बजार आइपुग्यो, लोकल ठाउँमा आयो खाना।
लोकल ठाउँमा खाना
अनि त्यसपछि लोकल ठाउँमा आएर चाहिँ हामी के खाइरहेको छौँ भन्दाखेरि
अस्तिको बिरुवा हान्न दे मलाई कान्छी आइसे, कान्छी
विदेशी थर्रा खाइरहेछौँ।
कान्छी ब्लक गरिची खिचिची गोफ्रु रे।
कान्छी आए, कान्छी कुकुर आइसे, पातली थिए। हेर्ने
कस्तो दामी देख्यो यार।
अभिषेकलाई त जहाँ जाने बित्तिकै आइहाल्छौँ क्या, अभिषेकलाई क्या जहाँ जाने बित्तिकै आफन्तहरू भेट्न आइहाल्ने क्या।
हामी अहिले मलेखु आयो, मलेखु। देखाउनु, देखाइदेऊ न अलि टप एङ्गलबाट देखाउनु।
त्यो भनेको गुड ह्युमन बिङ भनेर आउँछ।
अलि भएन, खै देख्दैन।
देखिसक्यो।
वर्ष
आलुको झोल राजीवले चपाइसकेको छ। अनि यहाँ सस र
राम्रै ठाउँमा ल्याएछ।
आलु चप चाहिँ म खाइरहेको थिएँ। अनि त्यसपछि आलु चप चाहिँ सक्यो।
यो त क्रन्ची छ यार,
ए हाम्रो टेबल अहिले यस्तो देखेर कस्तो राम्रो आयो क्या यो फ्रेम,
क्रन्ची फ्राइड स्टिल
यो फ्रेमै राम्रो आयो नि यत्तिकै ठ्याक्क।
सेल पनि मिठो छ यार।
है।
गाइज फाइनली हामी चाहिँ के भन्छ यो काठमाडौँ भन्ने ठाउँमा छिरिसकेको छौँ। अनि राजीव त चिसो भयो भनेर रोइरहेको छ। अब यसको त निन्द्रा लाएर कुरै नगरौँ।
पानी पठाएको छ त।
अनि यो भाइ चाहिँ आज एकदम रोइरहेको छ, रिसाइरहेको छ, अनि खालि रिसाउँछ के भएको यसो। सबल दाईलाई चाहिँ निन्द्रा लाएर यहाँ गाडी रोकेर राख्दैछन्।
खाली रिसाउँछु।
ल जाऊँ भित्र अब। ऊ एकैछिन मात्र भइरहेको थियो कि।
किन के गर्नु जाने?
ल गाइज दाइले चाहिँ भोक लाएर चाउचाउ ड्याङ्गी ड्याङ हालिसक्यो, अब मेरो लागि पनि आउँदैछ। ल ल गाइज फाइनली हामी चाहिँ काठमाडौँ आइपुग्यौँ आफ्नो अफिसमा। अहिले रातिको एक बजिरहेछ। जे होस् दाइले चाँडै टाइममै लिएर आए, दाइ राम्रो चलाउँछन्।
1 बजे, एक नै बजिरह,
ए तेन दियो दाइ, तेन रहेछ त।
1 बजिरहेछ।
एक नै बजी।
पानी भए त।
जे होस् ल, thank you guys for watching my channel होइन। यसमा भिडियो अब यस्तै जिन्दगानीमा भिडियो आइरहन्छ है। अब म पुरै टुरिस्ट गाइड भइसकेँ। अब कसैलाई गाइड गर्न यसो चितवन सितवन जानु मन छ भने मलाई फोन गर्ने, म गाइड गर्छु।
Safari safari.
अनि सफारी सफारी सब म टिकट मिलाइदिन्छु। ट्याक्क लगाएर म पैसा पनि त्यस्तो धेरै लिन्न। ल जे होस् कन्ट्याक्ट गर न। ल है त, राखेँ त, ल बाई बाई।